क्षेत्रमा चाहिँ हाम्रो उम्मेदवार जान्छ। 330 प्रदेशमा पनि हाम्रो उम्मेदवार दिने र यो समानुपातिक
165 क्षेत्रमा सङ्घीय उम्मेदवार जान्छ अनि प्रदेशको चाहिँ 330मा।
हजुर 330मा हजुर।
हजुर।
अनि यो समानुपातिकको उम्मेदवार पनि विषयमा पनि लिएर हाम्रो हिजो चाहिँ कार्यकर्ता भेटघाट कार्यक्रम पनि भएको हो।
अब हजुर अलिकति त आफैले तपाईँले भन्नुभयो होइन, बि पी कांग्रेस किन त? काङ्ग्रेस
प्रधानमन्त्रीले भर्खरै स्थानीय निर्वाचनमा चितवन जिल्लामा के भन्नुभयो भने हँसिया हतौडाबाट उम्मेदवार भएको रेणु दाहाल को उम्मेदवारी यदि विजय भएन भने नेपाली कांग्रेस पार्टी सिद्धिन्छ भन्ने कुरा उहाँले जसरी अभिव्यक्ति राख्नुभयो र त्यस पार्टीका चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलजीले जसरी रेणु दाहाल मेयर हुँदाखेरिको बखतमा उहाँले विकास, चितवनको विकास गर्यो, त्यो देखेर म प्रभावित भएँ र रेणु दाहाललाई जिताउन हँसिया हतौडामा चाहिँ कांग्रेस कार्यकर्ताहरू नेताहरूलाई चाहिँ मतदान गर्नको लागि जुन उहाँले चाहिँ आह्वान गर्नुभयो, अब कांग्रेस कहाँ रह्यो त? अब जुन पार्टीको सभापति, केन्द्रीय सभापति र वरिष्ठ नेताले एउटाले कांग्रेस रहँदैन, हँसिया हतौडा हार्यो भने एउटाले त्यहाँको विकास देखेर चाहिँ उहाँलाई चाहिँ मतदान गरेर जिताउनुपर्छ भन्ने जुन चाहिँ काङ्ग्रेसका नेता वरिष्ठ नेताहरूले बोल्छन् भने कांग्रेस पार्टी रह्यो कि रहेन? कसको खिलाफमा भने काङ्ग्रेसकै चाहिँ उम्मेदवार, बाघी उम्मेदवार जगन्नाथ पौडेलजीको खिलाफमा चाहिँ नि उहाँले बोल्नुभयो, जबकि त्यस क्षेत्रमा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले उम्मेदवारै दिएको थिएन। जगन्नाथ पौडेलजीले चाहिँ कांग्रेस बचाउ अभियानमा चाहिँ उहाँले विद्रोह भएर चाहिँ एउटा उम्मेदवार दियो। काङ्ग्रेसको विद्रोही भयो होइन उहाँ। उहाँ चाहिँ के हो भने माओवादीको उम्मेदवारको खिलाफमा थिए, तर यिनै पार्टीका केन्द्रीय सभापति वरिष्ठ नेताहरूले चाहिँ नि हँसिया हतौडालाई जब चाहिँ मत मागे तपाईँको, अब कांग्रेस कहाँ रह्यो? अब कार्यकर्ताले चाहिँ नि अब नेताहरूलाई कारवाही गर्ने बेला आयो कि नेताहरूले चाहिँ कार्यकर्तालाई कारवाही गर्ने हो?
त्यसहरूलाई
प्रश्न चिन्ह काङ्ग्रेसमा यो छ तपाईँको विषय। त्यस कारण चाहिँ बि पी काङ्ग्रेसको अति खाँचो छ।
अब यो
देश चाहिँ नि काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको नाममा ब्रह्मलुट भएछ, भ्रष्टाचारले सीमा नाघेको छ। हेर्नुहोस्, आज कांग्रेस भएको छैन। हेर्नुहोस्, हाम्रा साथीहरूले भन्छन्, कांग्रेस साथीहरूले, हाम्रो त लाज लाग्यो कांग्रेस भन्दा भन्ने कुरा चाहिँ धेरै कांग्रेस र वामपन्थी पार्टीहरूमा प्रवेश गर्यो। हेर्नुहोस्, त्यो रोक्नको लागि पनि बि पी काङ्ग्रेसको आवश्यकता र राष्ट्रिय राष्ट्रियता र प्रजातन्त्र र समाजवादलाई अगाडि लिएर जानको लागि बि पी कांग्रेस अगाडि बढायो हो। यसै कारण इत्यादि कुराहरू छ। 62-63को आन्दोलन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सात दलले के को लागि आन्दोलन गराएको थियो भने राजा ज्ञानेन्द्रले अपदस्थ गरेको संसद पुनर्बहाली गर्ने भनेर मात्र आन्दोलन भएको थियो। तपाईँको पुनर्बहालीको लागि हामी आन्दोलनमा थियौँ। त्यसमध्येमा एउटा पश्चिमको कमान्डर म पनि हुँ तपाईँको।
पुनर्बहाली।
तर आन्दोलन सफल भएपछि के गर्यो भने आयातित गणतान्त्रिक संविधान चाहिँ यहाँ ल्यायो तपाईँको।
6:30
हेर्नुहोस्, नेताहरूले अब
डिलेट भएको छैन त।
आइसक्यो उताबाट।
विभिन्न प्रलोभनमा।